तिमीलाई हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई, तिमीलाई, तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, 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 दिनै रात तिमीलाई सम्झेर तिमीलाई, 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 विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रंग सबै तिमीतिरै गइदियो। मेरो रस रंग सबै तिमीतिरै गइदियो।
मेहंदी है रचने वाली, हाथों में गहरी लाली, कहे सखियां अब कलियां हाथों में खिलने वाली है, तेरे मन को जीवन को नई खुशियां मिलने वाली है। मेहंदी है रचने वाली, हाथों में गहरी लाली, कहे सखियां अब कलियां हाथों में खिलने वाली है, तेरे मन को जीवन को नई खुशियां मिलने वाली है। ओ हरियाली बन्नो, ले जाने तुझको गुइया, आने वाले हैं सैया, थामेंगे आके बैया, गूंजेगी शहनाई, अंगनाई अंगनाई।
केही समयमै श्रीमान श्रीमती बन्दै हुनुहुन्छ। अग्रिम शुभकामना। अहिले फोटो खिच्नलाई मात्रै मैले सर्टिफिकेट दिएँ। रेडी, ल ल, ताली बजाइदिनु। Thank you.
सबैले एकपल्ट जोरदार तालीका साथमा दुलहीलाई स्वागत गर्नु पर्यो। ल, अब हजुरले दुलहीलाई मात्रै छोडिदिनुहोस्, अब हजुरले त्यहीँनिर उभिनु होला। तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे स्वस्ते ये तीर्थानि प्रचरन्ति स्वर्गास्तानि खङ्गणः देखागुं सहस्रयोजने। मह इदं विष्णुर्विचक्रमे त्रेधान्तरे पदं समुणमस्याः पागुं श्रे स्वाहा।
स्वयंवरमा ताली बजायो भने स्वयंवर नगरे मान्छेहरूको चाँडै स्वयंवर हुन्छ, त्यो भएर विचार पुर्याउनु होला। ल ओम महास्वस्ति श्री सदेहे लक्ष्मी अहोरात्रे वार्षे खाणं मुम्मई खाणं सर्वलोकं मयि खाणः।
बेहुलालाई यता घुमाउनु त फेस देखिन।
ओम मंगलमस्तु। विष्णु स्वरूपाय पराय नमः। ओम श्री सते लक्ष्मी च पद्यामहोरात्रि पार्श्वे नक्षत्राणि रूपमस्मिन् स्ननेखाणं मम्मै उहाँलाई पनि लगाइदिनु होला। स्ननेखाणं मम्मै खाणं सर्वलोकं मयि खाणः। लक्ष्मी स्वरूपिण्यै नमः। विष्णु स्वरूपाय नमः। आफ्नै रिक्समा मोजा र जुत्ता खोल्न पर्यो। ल हजुरलाई चाहिँ उहाँले ज्वाइँको रूपमा स्वीकारेको पहिलोपल्ट हो। योभन्दा अगाडि मानसिक रूपमा स्वीकारे पनि धार्मिक रूपमा चाहिँ उहाँले पहिलोपल्ट स्वीकार्दै हुनुहुन्छ। त्यसैले हजुरले यसरी गर्नु पर्यो। ओम तत्सद ओम तत्सद ओम विष्णु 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 अध्येह तत्सद अध्येह विशेषतः वत्सगोत्राय कोपिला नाम देव्याः श्री रूपिणी कन्यामा राखिदिनु होला। ल ते पदम समणमस्य पागो श्री स्वाहा। ओम रूपाय वराय नमः। ओम काधेनु कस्य गोपस्य काधेनु कस्य दोहकः कस्य धेनु विराजस्य किन्नामा कस्य दोहकः दोहकः कस्य धेनु विराजस्य किन्नामा कस्य दोहकः विराज दोहसि विराज दोहमसि। हात धुनु सब हजुरको आफ्नो हात धुनु होला। अब दुवैजनालाई टिका लगाइदिनु होला। ओम विराज दोहसि विराज दोहमयि पाद्याये। ओम इदं विष्णुर्विचक्रमे त्रिदान्तते पदं समणमस्य भागं श्री स्वाहा। विष्णु स्वरूपाय वराय नमः। फुल लगाइदिनु पर्यो। कस्य धेनु विराजस्य किन्नामा कस्य दोहकः। लोककर्णकलमोदर विग्रह विघ्ननाथ विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशेतानि नामानि यः पठेत् विद्यारम्भे विवाह प्रवेशे निर्गमे तथा संग्रामे संकटस्य विघ्नस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याय सर्वविघ्न प्रशान्ते। ओम तत्सद ओम तत्सद ओम तत्सद। नाम्नि देव्याहं मम कन्यादान गर्ने आफ्नो नाम सम्झेर मम भन्नुहोला। विशेषतः प्रवृत्तस्य रेवती प्रसाद श्रवणः पौपुत्रीम् अगस्त्य गोत्रोत्पन्नस्य देवी प्रसाद श्रवण पत्नी अगस्त्य गोत्रोत्पन्न शान्ति प्रसाद शर्मणः पुत्रीं प्रयत अगस्त्य गोत्रोत्पन्नस्य रेवती प्रसाद श्रवणः पौपुत्रीम् अगस्त्य गोत्रोत्पन्न देवी प्रसाद श्रवण अगस्त्य गोत्रोत्पन्नस्य शान्ति प्रसाद श्रवणः पुत्रीं शास्त्रोक्त कन्यादान फलप्राप्तिपूर्वकम् अनिल वर्ण अस्यां कन्याम् उत्पादयिष्यमाण यस्मात् तद्वास परान् द्वास आत्मानं च प्रति ओम मह तत्सद प्रतिगृह्णातु भवान्। ओम स्वस्तये प्रजापते कन्यां प्रतिगृह्णामि। छ भने यो दुलाले उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने छ है। जुन बेलासम्म यो बुढी औँला हजुरको हातमा राखिदिनुहुन्न त्यो बेलासम्म कन्यादान सफल हुँदैन। उहाँको के छ भने उहाँहरूले भनेको चाहिँ उहाँहरूको भनाइअनुसार भनौँ, वत्स गोत्रमा जन्मिनु भएको टिकावल्लभको पनाति, वत्स गोत्रको किरदेवको नाति, नुरदेवको छोरा जसको नाम पुष्टराज रहेको छ, उहाँ चाहिँ हाम्रो घरमा कन्या माग्नको लागि आउनुभएको थियो। त्यसैले हामीले पनि अगस्ती गोत्रमा जन्मिनु भएको रेवती प्रसादको पनातिनी, देवी प्रसादको नातिनी, शान्ति प्रसादको छोरी चाहिँ जसको नाम कोपिला छ, श्री रूपिणीम अर्थात् मैले मेरो लक्ष्मी जस्ती अर्थात् पार्वती जस्ती, स्त्री दुईटा शब्द प्रयोग गरिन्छ शास्त्रमा, एउटा स्त्री भनेको लक्ष्मीको प्रतीक हो, अर्को पार्वतीको प्रतीक हो। मैले पनि मेरो पार्वती जस्ता अर्थात् लक्ष्मी जस्ती छोरीलाई चाहिँ नारायण, तपाईँ पनि नारायण समान देखेर मैले कन्यादान गरेको छु भन्ने उहाँको भनाइ हो। यसमा के छ भने जसरी पार्वतीजीलाई उहाँको यसको आशय पार्वतीजीलाई शिवजीले राख्नुभएको छ, जसरी शिवजीलाई नारायणले लक्ष्मीजीलाई राख्नुभएको छ, त्यसै गरी प्रेम भाव सद्भावका साथमा राख्नुहुन्छ भन्ने अभिप्रायका साथमा मैले चाहिँ कन्यादान गरेको छु भन्ने उहाँहरूको भनाइ हो। अब त्यो बुढी औँला हजुरको हातमा ल लिनुहोस् भनेर नदिएसम्म समापन हुँदैन। त्यो भएर उहाँहरूलाई आफ्नो भाषामा के के भन्नुपर्ने छ भनेर बुढी औँला हजुरको हात हजुरले समाउनु पर्यो। ल दुला के अरे दुलैको मम्मी बुवा हजुरआमालाई मनाएर हजुरहरू तयार हो भने त राखिदिइहाल्दा हुन्छ, नत्र उहाँले के भन्नुपर्ने छ भने भन्दा हुन्छ हो। ल एकचोटि ताली बजाइदिनु होला है, उहाँहरूको परिवार एकदम राजी हुनुभयो। बुढी औँला समाउनु होला, दुलैको बुढी औँला समाउनु, भैँमा लर त्यो हात लर छुवाउनु होला। आमा हजुरले छोडिदिनु भयो हुन्छ, अब त उहाँले समाउनुहुन्छ, अब हजुरले छोडिदिनु भयो, हजुरले पनि छोडिदिनु, ए भइसक्यो, अब त उहाँले समाउनु। ओम महामङ्गलमस्तु, सबैले ताली बजाउनु होला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीक महामङ्गलमस्तु। ओम मह तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तिङ्ग्रिगुं स्मरामि। ए डबल लगन गाँठो भयो ल। ल ओम महामङ्गलमस्तु, यो पनि हो त्यही ल दुलाले छोइदिनु पर्यो। ल ओम महा आरोहे ममस्मानमस्मे वत्तगुथिराववः अवितिष्ठ प्रदन प्रदनायतः पतिरे दन्त्यां ज्ञातय मम स्वाहा। चदमापदे स्वाहा। इदम हरिमणे नमः। फेरि त्यसै गरी अब ओम इयं नारपुरते बुरुदे लाजनाम बन्दिकास्मान् वस्तुमे पतिरे दन्तां ज्ञातय मम स्वाहा। इदम अग्नये नमः। फेरि त्यसै गरी अब ओम इमा लाजनाम पापज्ञ संविधिकरण तव मम तुभ्यं च संवननं तदग्निरनुयतामेघ स्वाहा। इदम अग्नये नमः। फेरि अब ओम अस्मा समय इति मन्त्रेण ओम शिलाय नमः दोस्रोमा। फेरि त्यसै गरी अब ओम स्थिरो भव इति मन्त्रेण ओम शिलाय नमः तेस्रोमा। फुल राख्नु, अक्षता राख्नु, त्यसमा एउटा एउटा क्यास पैसा र एउटा एउटा कोइन पैसा राख्नु होला। ओम हिरण्यगर्भ समवर्तदाग्रेभूतस्यातपत्रेका सदाधार प्रथम द्यावती वाङ कस्मै देवाय अभिकाविदेवाः। पहिलाको जमानामा हात्ती घोडा चाहिँ आजभोलि मर्सिडिज रेन्ज रोभर भएर कन्भर्टहरू भएको छ, त्यही भएर मर्सिडिज रेन्ज रोभर किन्नेछौँ, एक किसिमको सोखिनदार जिन्दगी बिताउनेछौँ, त्यो उयोहरू किन्नेछौँ भनेर गजलक्ष्मी। पाँचौँ लक्ष्मी भनेको सन्तान लक्ष्मी हो। हामी विवाह गरिसकेपछि प्रशस्त मात्रामा सन्तान जन्माउनेछौँ भनेर गरेको पूजा जसलाई पाँचौँ सन्तान लक्ष्मी। शरीरमा बल पराक्रम नघटोस्, अरूको आश्रयमा बाँच्न नपरोस् भनेर गरेको पूजा जसलाई हामीले वीरलक्ष्मी भन्छौँ। सोचेका कुराहरू पुरा हुन्, मनले आँटेका कामनाहरू पूर्ति हुन् भनेर गरेको पूजा जसलाई हामीले सातौँ लक्ष्मी भन्छौँ, विजयलक्ष्मी। र यी सबैलाई अन्तिममा चलाउने चाहिँ विद्यालक्ष्मी हो। हामीसँग धन छ, पैसा छ, सन्तान पनि छन्, शरीरमा बल पनि छ, सबै कुरा छ, तर ती सबै कुरा कुन ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा महत्त्वपूर्ण अर्थ लाग्छ। हाम्रा सन्तानहरूले गलत बाटो हिँड्यो भने, हामीले कमाएको धन अर्कालाई दुःख दिनका लागि प्रयोग भयो भने, हाम्रो शरीरको बल चाहिँ अर्कालाई कम दुःख दिनका लागि प्रयोग भयो भने त्यसको औचित्यता हुँदैन। त्यसैले ती सबैलाई चलाउने सबै कुरा दिनुहोस् भगवान्, त्यसका साथमा हामीलाई सद्बुद्धि पनि दिनुहोला ताकि ती सबै कुराहरूको हामीले सदुपयोग गर्न सकौँ भनेर गरेको पूजा, जसलाई हामीले अष्टलक्ष्मी पूजा भन्छौँ है, अष्ट पर्वत जसमा छ। अब यहाँभन्दा पछाडि 7वटा सप्तपदीको पालो। पहिला दुलाले पढ्नु पर्यो। ओम एक निसे विष्णुस्त्वा नयतु। हजुरले औँला निकालिदिनु, हजुरले टेक्नुहोस्। अब गोडा औँलाको दायाँ गोडाको बुढो हजुरले हात झिक्दिँदा हुन्छ। उहाँको दुलैको पहिलो शर्त के छ भने हजुरलाई सिन्दुर लाउनुभन्दा अगाडि सिन्दुरको साक्षी राखेर उहाँलाई हजुरले सोध्दै हुनुहुन्छ कि तीर्थ व्रतोद्यापन यज्ञ कर्म मया सहैव प्रिय भयम कुर्या। पहिला पहिला मान्छे बिहा गरिसकेपछि वा अरू उसँग घुम्नका लागि भन्दा तीर्थ जान्थे। तीर्थ जानु पऱ्यो भने, व्रत गर्नु पऱ्यो भने जहाँसुकै जाँदा पनि मलाई सँगसँगै लिएर जाने हो भने बिहा गर्छु भन्ने उहाँको शर्त हो। अब आजभोलि तीर्थको सट्टा होलिडे हुने भयो यताउति, अब कहाँ कहाँ छ, जुनसुकै ठाउँ पनि मलाई सँगै लिएर जाने भए मात्रै म बिहा गर्छु, नत्र चाहिँ मैले विचार गर्नुपर्ने हुन्छ है भन्ने उहाँको शर्त हो। हजुर सँगै लान तयार हो कि होइन? अब हो, ल मिल्यो। दोस्रो उहाँको शर्त के छ भने पूज्यौ यथा सौ पितरो ममापि तथैस भक्तो निजकर्म कुर्या भनेको जसरी तपाईँले हजुरको आफ्नो आमालाई बुवालाई पुज्नुहुन्छ वा सम्मान दिनुहुन्छ, इज्जत दिनुहुन्छ, ममापि तथैव भनेको त्यसै गरी मेरो आमा बुवालाई पनि बराबर सम्मान दिन सक्नुहुन्छ भने म तपाईँको सिन्दुर लाउन तयार छु, अर्थात् श्रीमती बन्न तयार छु भन्ने उहाँको शर्त हो। हजुर त्यसमा तयार हो नि? तयार? ल यो पनि ठिक छ। अब तेस्रोमा प्रशस्तै मात्रामा सन्तान जन्माउँछु, ती प्रत्येक सन्तानहरूलाई चाहिँ सम्पालन गर्नुपर्छ भन्ने उहाँको शर्त छ। सम्पालन भनेको पालन भनेको चाहिँ दाल भात खाएर दिएर नर्मल एउटा सामान्य जिन्दगी बिताउनलाई पालन मात्रै भयो। उनीहरूले जे जे भन्छन् त्यही प्रत्येक कुराहरू पुर्याउनलाई सम्पालन भनिन्छ। अनि ती मेरा सन्तानहरूले चाहिँ जे जे भन्यो, गाडी चाहियो भनेपछि गाडी ल्याइदिइहाल्नु पऱ्यो, कहीँ घुम्न लानु भनेपछि घुम्न लगिहाल्नु पऱ्यो, जे जे भन्यो त्यही त्यही पुर्याउनु पर्छ भन्ने उहाँको शर्त हो।
अनि यदि महँगो गाडी भन्यो भने?
किन्न पऱ्यो अब दुला भएपछि त। ल हजुर रेडी हो नि? ल पाँचौँमा अब ओम पञ्च पशुभ्यो विष्णुस्त्वा नयतु, हजुरले टेक्नु होला है पाँचौँमा। अनि उहाँको पाँचौँमा के छ भने स्वसद्य कार्य व्यवहार कर्मणे बे मामपि मन्त्र यथा। अब यहाँभन्दा अगाडि त के गर्नु मलाई खासै खोजी केही छैन। अब यहाँभन्दा पछाडि चाहिँ बिहा भइसकेपछि चाहिँ जब जब खर्च गर्ने बेला आउँछ त्यो बेला चाहिँ ममापि भनेको मैले भनेका भनेका ठाउँमा चाहिँ पैसा खर्च गर्नुपर्छ भन्ने उहाँको शर्त हो। हजुर त्यसमा रेडी हो नि? हजुर रेडी हो? रेडी, ल ठिक छ त्यो पनि। फेरि अब ओम षड्ऋतुभ्यो विष्णुस्त्वा विष्णुस्त्वा नयतु, छैटौँमा टेक्नु होला है। नमेपमा छैटौँमा टेक्नु होला, हजुरले हात निकाल्दा हुन्छ। नमेपमापनम सपिते सकिन दूतम नवा दुर्व्यसनम भजम श्वेतः। छैटौँमा उहाँको शर्त के छ भने अब यहाँभन्दा अगाडिको त केही भएन, यहाँभन्दा पछाडि चाहिँ द्युतम भनेको जुवा खेल्न पाइएन, तास खेल्न पाइएन, दुर्व्यसन भनेको मदिरा खान पाइएन, धुम्रपान गर्न पाइएन, यदि त्यो नगर्ने भए मात्रै म बिहा गर्छु भन्ने उहाँको शर्त हो। हजुर त्यसमा रेडी हो नि? रेडी हो? ल भोलिदेखि पुरै अरू त केही छ भने पञ्चामृत खाएर टक्क बस्नुपर्छ, फेरि अरू केही सोच्ने होइन। फेरि पाँच सातौँमा ओम सखे सप्तपदा भव सा मामनुव्रता भव विष्णुस्त्वा नयतु, हजुरले त्यसमा छुनु होला है। उहाँको सातौँमा के छ भने परस्त्रीय मातु समाम स्नेह समीक्ष स्नेहम सदा चिन्मयकान्त कुर्या। उहाँको सातौँमा चाहिँ आजदेखि, भोलिदेखि भनौँ, आज त बिहानमा, भोलिदेखि चाहिँ मभन्दा बाहेक सबै नारीहरूलाई मातुसमा भनेको आमा बराबर देख्नुपर्छ भन्ने उहाँको शर्त हो। हजुर त्यसमा रेडी हो नि? ल बसौँ, अब चाहिँ मिल्यो कुरा, ल बसौँ। भोलिदेखि जो भेट्यो नि आमा नमस्कार भन्नुपर्छ, फेरि कहीँ हेर्न पाइएन। ओम अत्रये नमः। दोस्रोमा त्यसै गरी ओम वशिष्ठाय नमः। फेरि त्यसै गरी ओम व्यासाय नमः। छैटौँमा अब ओम भरद्वाजाय नमः। सातौँमा ओम दुर्वाससे नमः राख्नु होला। हिरण्यगर्भः समवर्तदाग्रे भूतस्य जातपत्रेका सदाधार पृथिवीद्यामतिमां कस्मै देवाय हविषा विधेम। अब मेरो एउटा शर्त मान्नुपर्छ भन्ने उहाँको शर्त छ।
अब हजुरलाई के छ भने दुलाले पढेर सुनाउनु पर्यो है। ओम मम वाच मेक मना जुखस्व प्रजापतिष्ट्वा न्यूनत्तु मह्यम। भोलिदेखि चाहिँ मैले भनेका कुराहरूलाई जसरी सेनापतिले भनेको कुरा सेनाले क्रस क्वेसन नगरिकन हस् हस् भनेर मान्छ, त्यसै गरी सबै कुरालाई हस् भनेर मान्नुपर्छ भन्ने दुलाको शर्त हो।
बन्धनमा पर्नुभयो तपाईँ।
हजुर त्यसमा रेडी हो नि? अब यति नमानेदेखि चाहिँ बिहा यहाँ रोक्न पर्यो, आफआफ्नो घर जानु पर्यो, अनि मान्ने हो भने सिन्दुर राख्नु पर्यो। ल ल रेडी हो? क्रस क्वेसन गर्न भएन। त्यो सेनापतिले त अब जे जे भने नि हस् भनेर मान्ने हो नि, त्यसै गरी मान्नुपर्छ।
अनि एकदम गाह्रो काम हो, सक्दै नसक्ने लगाउनु भयो भने के यार?
होइन, त्यो त प्रजाप्रतिष्ठा भनेको मैले गलत कुरा अराउने छैन भनेको छ नि त, छ त क्लज। अब हजुर रेडी हो? ल एकचोटि ताली बजाइदिनु होला। उहाँ एकदम भोलिदेखि सेनापतिको सर, सेनाको सर काम गर्नुहुनेछ दुलाले भनेको। वरुणाय नमः। गणेशजीमा जहाँबाट सिन्दुर सुरु भएको छ, गणपतये नमः। आफ्ना इष्टदेवता, कुलदेवता, आफ्ना पितृहरू सबैलाई सम्झेर कलशमा राखिदिनु होला। सर लिएर जानु। ओम सुमङ्ग, सबैले ताली बजाउनु होला। ओम सुमङ्गलरी अम्बदरी मागो समेत वशद सौभाग्यमस्त दत्त्वा यथास्तं विपरेतनः समेत वशतः सौभाग्यमस्त दत्त्वा यथास्तं विपरेतनः। ओम महामङ्गलमस्तु। ल त्यो कपडा दुलालाई दिनु। यसै क्यामेरातिर हेर्नु होला।
ए काम लाउँदैन त हो र।
भयो। अघि उहाँ पुरै सम्पालन गर्छु भन्नुभएको, भोलि अर्को गाडी किनी, गाडीमा गाडी किन्नुभयो। ल ल भयो। ल अब बसौँ भनेर तान्नु होला। यो भनेको चाहिँ म आजदेखि अबदेखि सधैँभरि खाना पकाउँछु, माइक्रोवेभ गरेर खान्न, बासी खान्न भनेको है। फेरि विचार गर्नु होला नि,
यो उबर गरेर बाहिर खानु भएन,
काहीँ घरमा केही हुनु, घरमा पकाएर राम्रो ताजा, बिहान पकाएको बेलुका खान्न, बेलुका पकाएको बिहान खान्न भनेर सधैँभरि पकाउँछु भनेको हो नि। बासी हुन्छ, 1 घन्टा 48 मिनटपछि खाना बासी हुन्छ। तल राख्नु होला। ल
राम्रो फ्रेस खानु पाइने भयो नि त।
त्यसलाई त्यो कचौरालाई उठाउनुहोस्, सुल्टो बनाइदिनुहोस्, त्यो उसलाई तल राखिदिँदा हुन्छ। दायाँ हातको कान्छेौँलाले काट्नुहोस् अब दुई 50-50 बनाएर। ल ठिक ठिक छ। अब हजुरकोपट्टिको भाग उहाँलाई खुवाइदिनु, उहाँकोपट्टिको भाग हजुरलाई। अब हजुरले उहाँलाई खुवाइदिनु। खुवाइदिनु भने कम्पिटिसन हो, कति कति खुवाएको हजुरले खुवाउनु, कति कतिपल्ट खुवाएको भन्नु होला। पुग्यो कि खाने? फेरि खाने भए खाना हो। कति मलाई कतिपल्ट खाएको चाहिँ कतिपल्ट खुवाएको चाहिँ भन्नु होला, अरू खाने भए खाँदा हुन्छ। खानु न, त्यो के राम्रै दही हो, खुवाएको खुवाइ गर्नु न। ल ल खुवाउनु।
होइन गुरु 6 बजे पुग्नु भयो ढिलो भयो।
भयो। कति कतिपल्ट भयो?
चारचोटि।
चार चारपल्ट खुवाएको भएर चारवटा छोरा र चारवटा छोरी जन्मिन्छन्। ल ल ल अब म पढ्न सुरु गर्छु है। होइन अहिले बेला मैले 3 2 1 गर्छु। ओम महास्वस्ते। हजुरले एकले अर्कालाई दिइरहने है। 3 2 1 गरेपछि रोक्ने। ओम हिरण्यवास विविधं च रत्नं कन्या विशुद्धा करगात जाप्तं च मया प्राप्तं तत्प्रसाद दिदालय यद्यत् कल्याण लोके सा लोके यात भक्ति आवय तत् सर्वं भवतु तत्सदा। 3 2 1। दुला दुलैमा कसले जित्यो? दुला दुलैमा यहाँ कसले जित्यो? ए यहाँ तल दुलाले माथि दुलाले भनेपछि बराबर बोल।
कसार हुने नि त्यस्तै हो नि त।
ल फेरि अर्को ओम अस्ति विस्ते अस्ति नै समददामी। आदि खानु होला, पुरै चाहिँ झ्याप्पै आदि खाइदिन, भोक लागिसक्यो होला। फेरि अब बढी छ भने यता फ्याल्दै हुन्छ। फेरि अब त्यसै गरी ओम मांसस्ते मांसम समददामे आदि। फेरि उहाँलाई ओम मांसस्ते मांसम समददामे।
तपाईँले खुवाइदिनु न, त्यहाँ खुवा जस्तो गरिदिनु न, टच गर्नु ल।
ए सरी, ओम त्वचाते त्वचम समदधामे। ल त्यसलाई उता राखिदिँदा हुन्छ। ओम स्वाहा तीनपल्ट ओम स्वाहा हात जोड्नु होला। ओम यन्मुखम सर्वदेवानां येन तृप्यन्ते देवता सनो भवतु सुप्रीतो लोकनाथ हुतासनः यज्ञपुरुष भगवानको जय। ओम हिरण्यगर्भगर्भस्थमेव बीजं विभावसु अनन्त पुण्यफलदमत शान्तिं प्रयच्छमि हिरण्याय नमः ह्रीं दक्षिणादेव्याय नमो नमः। गन्धाक्ष पुष्पाणि समर्पयामि। चढाइदिनु होला, हातमा लिनु होला त्यसलाई। ओम तत्सद् विष्णु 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 पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। वत्स गोत्रोत्पन्नस्य नाम शर्माहं मम सबधु सहितकोहं मम। वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हे राधे वृषभाम गणपतये नमः। थोरै फुल गणेशजीलाई त्यहाँनिर थोरै फुल अग्निको छेउमा राखिदिनु होला। ओम महागणपतये नमः। अग्नि वैश्वानराय नमो नमः। हजुरले चाहिँ उहाँलाई छुनु होला। हजुर। ओम तस्य पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। अद्येह अगस्त्य गोत्रोत्पन्नस्य नाम शर्माहं मम नाम दिव्याहं मम तथा वत्स गोत्रोत्पन्नस्य नाम शर्माहं मम नाम दिव्याहं मम। विशेषतः अगस्त्य गोत्रस्य कोष्ठराज शर्मणः तथा अगस्त्य गोत्रोत्पन्न कोपिला नाम दिव्या कन्याया विवाहादि कर्माङ्ग साङ्गता सिद्ध्यर्थम। ओम स्त्रायखं जमदग्नेः कश्यपस्य हस्त्रायखं जद्देवेखो त्रायखं तन्वस्तु त्रायखं माः तेन त्वां प्रतिवदनामि रक्षा मां चलमाचलः। ओम स्वस्ति तिलकं माः स्त्रायखं जमदग्ने कश्यपस्य त्रायखं लगाइदिनु। ओम नमो वरुणदेवाय गो ब्राह्मणिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। स्ते पङ्कजाक्षि वसुतो भुवने भारती कण्ठदेशे वर्धन्ता मन्दवर्ग सग्रे कृष्णाय गोविन्दाय नमो नमः। होरात्रे पार्श्वे नक्षत्ररूपमसुनवादम नेखाणं मम सर्वलोक तेन त्वां प्रतिवदनामि रक्षा मां चलमा च। ओम मयन बद्धोबले राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिवदनामि बद्धोबले राजा दानवेन्द्र महाबल तेन
अकाउन्ट नम्बर अलि लिएर
ह्याप्पी छन् बहिनीहरू त डिमान्डै बढाएनन्,
पाउनु है, कति पाउनु भयो? पैसा देखाउनु है।
डिमान्डै बढाएनन् ह्याप्पी बहिनीहरू।
तिमीहरूको सदा कल्याण होस्, अष्टचिरञ्जीवीले रक्षा गरून्, सधैँ सेवा होस्, जीवनमा कहिले दुःख नपरोस्। दालहरू रिसा हुन्छन्, दालको जुठो खाएर रिस नउठोस्, सधैँ पैसा कमाउने होस्।
लक्ष्मी लक्ष्मी भेटिरहेको छु मैले के को ए मैले पनि ल धेरै धेरै बधाई छ, सधैँ हाँसी खुसी रहनु।
निकाल त। होइन।
वैवाहिक यो समारोह अन्तर्गत पर्ने एउटा यो अनुष्ठान अन्तर्गत हामी सम्धि सम्धिनी भेट गर्न गइरहेका छौँ। ताली बजाएर स्वागत गर्छौँ।
मैले एकैछिन रे म धाउन लागेको 2 वर्ष पुग्यो।
त्यो तारा मात्र होइन जुन पनि
इसकी इबादत बन गया खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया। बात दिल की नजरों ने की, सच कह रहा तेरी कसम, तेरे बिन ना लेंगे एक भी दम। तुझे कितना चाहने लगे हम।
चोली दिउला मखमली साडी हजुर फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। चोली दिउला मखमली साडी हजुर फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। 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 16 वर्षे उमेरैमा मै पनि
वाह वाह राम जी, जोड़ी क्या बनाई, भैया और भाभी को बधाई हो बधाई। सब रस्मों से बड़ी है जग में दिल से दिल की सगाई।
आपकी कृपा से ये शुभ घड़ी आई, जीजी और जीजा को बधाई हो बधाई। सब रस्मों से बड़ी है जग में दिल से दिल की सगाई।
वाह वाह राम जी,
वाह वाह राम जी,
वाह वाह राम जी।
यो पहाडको ढुङ्गामा ती सब हुन् माया।
I found a love for me. Darling, just dive right in. Follow my lead. I found a girl, beautiful and sweet. I never knew you were someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I wanna give you up this time. Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, but you heard it, darling, you look perfect tonight.
सुरुमा कसले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो? Okay, so the second question. Who initiated the first date? सुरुमा कसले भेट्ने कुरा फिक्स गर्यो? Okay, so the next one is, you know that it's a Valentine's Day? Who said I love you first? म तिमीलाई माया गर्छु भनेर सुरुमा कसले भन्यो?
Okay, guys, too much, too much, too much love. Love's on the air. Okay. Okay, the next part. First fight. Who started it? First झगडा कसले सुरु गर्यो? यतापट्टि उठ्यो त। Where's the shoe here? First. Question, question. Lock for.
First fight.
बुझ्यो क्या? Okay. So that was the answer for the question. Who started the fight first? सुरुमा झगडा कसले सुरु गरे रहेछ? Okay. No, it's okay, it's okay. Okay. So we know we started the fight first, right? So who went to make the peace first? Wait. Okay, सुरुको झगडा मिलाउन कसले पहिला कदम उठायो? Alright, so the next one is सबैभन्दा जिद्दी को छ? Okay. Wait, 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 bro. Wait. Who's the stubborn? Who's the most stubborn? Ooh. Ooh. Picture's saying some different story, bro. Okay. I'm going to skip this question, okay? I'm going to skip this next question. Okay, all right. So, सबैभन्दा धेरै लजालु को छ? Who is the most shy among you two? Oh no! Okay, all right. So this next question is quite serious question, okay? Who loves the other half most? कसले एक अर्का मध्ये धेरै माया गर्छ? All right, all right. Okay, happy Valentine's to both of you. Okay. All right. So the next question is, who suggested to get married on Valentine's Day? Valentine Day मा बिहे गर्ने आइडिया कसको थियो पहिला? ब्रो, सिकाउनु पर्ने थियो मलाई नि, सिकाउनु पर्थ्यो नि ब्रो मलाई नि। Okay, anyway. Okay. Okay, among you two, who's the most punctual one? तिमीहरू दुईजनामा को चाहिँ समयको ख्याल एकदमै धेरै गर्छ? Okay. All right. So among you two, who's gonna be cooking most? तिमीहरू दुईजनामा कसले चाहिँ धेरै खाना बनाउनेवाला छ? ओके, कसले धेरै भाँडा माझ्नेवाला छ? Among you two, who's gonna be washing dishes most? Okay. Among you two, who's the most caring one? दुईजनामा को चाहिँ एकअर्कालाई बढी केयर गर्छ?
Among you two, who loses the track of their expenses? एक अर्कामा तिम्रो दुईजना मध्ये को चाहिँ धेरै खर्चालु छौ? ओके, खर्च त गर्यो, you have spent money. Who's got the better fashion sense? दुईजनामा कसको चाहिँ फेसन सेन्स राम्रो छ? Okay, यसको एन्सर त हामी सबैलाई थाहा छ होला है, तर I still ask you है। Okay, who is the better looking one? सबसे राम्रो देख्ने चाहिँ को? Oh no! All right, and we've come to the end of this game, and thanks everyone for playing with us. So, who's the winner, guys? Who's the winner? Who's the winner, guys? Who's the winner? Who's the winner? Who's the winner again? Oh, I think that says everything. So winner is both of you. You've got each other's companion from today. No questions asked. And I hope you guys get the best out of it. And wish you all the very best, guys.